बाउसँग म।
यो त कस्तो अभागी रहेछ, आफ्नो जन्म दिने आमा त गुमायो, तर आमाको माया कमी नहोस् भनेर मैले तिमीसँग कान्छी बिहे गरेँ। टोयलेट गरेँ कि हो नानी, साह्रो नमिठो बनायो त। खै खै यहाँ सबै दलिन्छ, यहाँ सफा गर्नुपर्छ, चिलाउँछ। आऊ, यति बेला टोयलेट गरेको हो। को यति बेला कल गर्ने फेरि? साइला भन त, कुन त्यो अग्लो भर्याङबाट लड्नु भयो आमा? ला के भयो त? ल ल म आइहालेँ, गाडीमा तेल पो अलिक कम्ती कम्ती छ, तर पुग्छ होला हस्पिटलसम्म। ल ल ल म निस्किहालेँ। ल कृतु, कृतु।
के भयो, किन बोलाउनु भएको?
खै यहाँ नानीले टोयलेट गरेर यो सफा गर्दै त म साइलाको आमा भर्याङबाट लड्नु भयो अरे, हस्पिटल लिएर जानुपर्ने भयो, म जान्छु। आमाले सफा गरिदिनुहुन्छ ल। ल खोइ म जान्छु। डाइपर फेरिदेऊ है।
यहाँ बस, तेरो गुसर आएको तेरो बाउसँग म। चुप लागेर त्यहाँ बस, बुझिस्? एकछिन टिकटक लाइफमा लाइभ बसौँ भनेको तेरो बाउलाई बोलाएर के किन त्यस्तै कति रहेछ गुसर आएको र। चुप लागेर बस, तेरो गुसर नआएको होइन म यहाँनिर। त्यतिकै बस, छोड्दिनँ म। तेरो गुसरै मेरो हात गनाउँछ।
वाह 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 कृतु वाह, यो कुरा मैले पहिले नै थाहा भएको, तिमीसँग म कान्छी बिहे नै गर्ने थिइनँ। तिमी त साँच्चीकै सौतिनी आमा बनेर निस्क्यौ। यो त कस्तो अभागी रहेछ, आफ्नो जन्म दिने आमा त गुमायो, तर आमाको माया कमी नहोस् भनेर मैले तिमीसँग कान्छी बिहे गरेँ, तर यसले कान्छी आमाको साथ पनि यो तरिकाले पाइरहेछ।
आऊ बाबु आऊ, मान्दै मान्दैन आउने मसँग अनि। आऊ बाबु, अँ गऱ्यौ, म अदुवा दिन्छु ल।
भयो कृतु भयो, मलाई यो कुरामा सफाइ नदेऊ, मैले सबै कुरा मेरो आँखाले देखिसकेँ। भयो कृतु पुग्यो, यो कतिसम्मको अभागी छ,